नेपाल भलिबल सङ्घ र केडिया ग्रुपको सहकार्यमा नेपालमा पहिलो पटक पुरुषतर्फको ऐतिहासिक फ्रेन्चाइज प्रतियोगिता नेपाल भलिबल लिग अर्थात् एनबिएल 2026को आयोजना हुँदैछ। भदौ 12देखि 21 गतेसम्म काठमाडौँमा सञ्चालन हुने यस प्रतियोगिताले नेपाली भलिबल क्षेत्रमा नयाँ तरङ्ग पैदा गरेको छ। प्रतियोगिता नजिकिँदै गर्दा काठमाडौँमा आयोजित खेलाडी अक्सनले समर्थकहरूमाझ अझै उत्सुकता थपेको छ। समूह ए र बी श्रेणीमा विभाजित सयौं खेलाडीहरूमाथि छवटा फ्रेन्चाइज टोलीले कडा प्रतिस्पर्धा गर्दै बोली लगाएका थिए। आजको यस विशेष भिडियोमा हामी नेपाल भलिबल लिग एनबिएल 2026को अक्सनको पुरा विवरण, मार्की खेलाडीहरू र मुख्य रूपमा काठमाडौँ रेड्स, कर्णाली शिवराज र खप्तड फाल्कन्स टोलीको अनुबन्धित खेलाडीहरूसहित उनीहरूको सबैभन्दा बलियो र कमजोर पक्षको बारेमा विस्तृत विश्लेषण गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। एनबिएल अक्सन 2026मा खेलाडीहरूलाई ए र बी श्रेणीमा विभाजन गरिएको थियो। ए श्रेणीका खेलाडीको न्यूनतम मूल्य रु 1 लाख र अधिकतम मूल्य 1,20,000 रुपियाँ तोकिएको थियो भने बी श्रेणीमा न्यूनतम 50,000 र अधिकतम 70,000 रुपियाँ तोकिएको थियो। प्रत्येक टोलीले अक्सनमा अधिकतम 6,50,000 रुपियाँसम्म मात्र खर्च गर्न पाउने सीमा तोकिएको थियो। नेपाल भलिबल लिगमा छवटा फ्रेन्चाइज टोलीहरूले सहभागिता जनाउँदैछन्। ती टोलीहरू हुन् काठमाडौँ रेड्स, कर्णाली शिवराज, खप्तड फाल्कन्स, मधेस वारियर्स, अन्नपूर्ण स्पाइक्स र सगरमाथा स्म्यासर्स। अक्सन अघि नै सबै टोलीहरूले आफ्ना मार्की खेलाडीहरूको टुङ्गो लगाइसकेका थिए, जसमा काठमाडौँ रेड्सका मार्की खेलाडी राष्ट्रिय टोलीका सुनिल बोहरा, कर्णाली शिवराजका मार्की खेलाडी पहल गतराज र खप्तड फाल्कन्सका मार्की खेलाडी धीरज काजी बस्नेत रहेका छन्। अन्य टोलीहरूतर्फ सगरमाथा स्म्यासर्सका हरिहजुर थापा, मधेस वारियर्सका रबिन नगरकोटी र अन्नपूर्ण स्पाइकर्सका हिमाल सुनारी मार्की खेलाडीको रूपमा रहेका छन्। आउनुहोस्, अब अक्सनमा उच्च रकम खर्च गर्ने मुख्य तीन टोलीहरू र उनीहरूको सम्पूर्ण खेलाडी विवरण तथा टोलीको विश्लेषणतर्फ लागौँ। सबैभन्दा बेसी खर्च गर्ने पहिलो टोली काठमाडौँ रेड्स। काठमाडौँ रेड्स अक्सनमा उपलब्ध सम्पूर्ण 6,50,000 रुपियाँ पर्स खर्च गर्दै सबैभन्दा बढी बजेट प्रयोग गर्ने टोली बनेको छ। टोलीले ए र बी श्रेणी गरी कुल छ खेलाडीहरू अक्सनबाट आफ्नो नाममा पक्का गर्यो। काठमाडौँ रेड्सले ए श्रेणीबाट लिब्रो सन्तोष राई, आउटसाइड हिटर सन्तोष विक र चिरञ्जीवी खड्कालाई अधिकतम बोली 1,20,000 रुपियाँ लगाउँदै लक्की ड्र मार्फत आफ्नो टोलीमा भित्राउन सफल भयो। विशेष कुरा त के भने चिरञ्जीवी खड्का अक्सनका सबै छवटै टोलीले भाउ लगाएका एकमात्र भाग्यमानी खेलाडी बनेका थिए। यसका साथै टोलीले विस लिस्टबाट बलदेव सिंह धामीलाई 1 लाख रुपियाँमा भित्राएको थियो। बी श्रेणीको अक्सनमा पनि भाग्यमानी ठहरेको काठमाडौँले अधिकतम 70,000को बोलीमा पुष्कर धामी र जितबहादुर ढुङ्गेललाई लक्की ड्र मार्फत टोलीमा समावेश गर्यो भने 50,000मा विस लिस्टबाट दिपेश कुमारलाई अनुबन्ध गर्यो। मार्की खेलाडी सुनिल बोहरासहित टोली निकै सन्तुलित देखिएको छ। काठमाडौँ रेड्सको बलियो र कमजोर पक्षको कुरा गर्नुपर्दा काठमाडौँ रेड्सको सबैभन्दा ठूलो बलियो पक्ष भनेको टोलीको आक्रामक हिटरहरू र उत्कृष्ट डिफेन्सको सन्तुलन हो। लिब्रो सन्तोष राईको उपस्थितिले डिफेन्स लाइनलाई अत्यन्तै मजबुत बनाएको छ भने आउटसाइड हिटर सन्तोष विक र चिरञ्जीवी खड्का जस्ता खेलाडीले टोलीको अट्याकिङ लाइनलाई बलियो शक्ति प्रदान गर्छन्। उनीहरूसँग अनुभवी र प्रतिभावान खेलाडीहरूको उत्कृष्ट सम्मिश्रण रहेको छ। अर्कोतर्फ काठमाडौँको कमजोर पक्षलाई हेर्ने हो भने अक्सनमा अत्यधिक प्रतिस्पर्धाका कारण लक्की ड्र मार्फत धेरै खेलाडी आएका हुनाले कोर्टमा खेलाडीहरू बीचको सेटिङ र तालमेल मिलाउन सुरुवाती खेलहरूमा केही कठिनाई हुन सक्छ। साथै मुख्य खेलाडीहरूमाथि अत्यधिक निर्भरताले दबावका क्षणमा टोलीलाई केही कमजोर बनाउन सक्ने जोखिम रहन्छ। एनबिएल अक्सन 2026मा सबैभन्दा बेसी खर्च गर्ने दोस्रो टोली हो कर्णाली शिवराज। कर्णाली शिवराज अक्सनमा 6,30,000 खर्च गर्दै दोस्रो सर्वाधिक रकम खर्च गर्ने टोली बन्यो। टोलीको अक्सन टेबलमा ब्रान्ड एम्बेसडरका रूपमा महानायक राजेश हमालको समेत उपस्थिति रहेको थियो, जसले टोलीमा छुट्टै उत्साह थपेको थियो। कर्णाली शिवराजमा अक्सनबाट अनुबन्ध भएका खेलाडीहरू। कर्णाली शिवराजले यस श्रेणीका चारैजना खेलाडीलाई अधिकतम 1,20,000 रुपियाँ बोली लगाएर लक्की ड्र मार्फत आफ्नो पक्षमा पारेको थियो। कर्णालीमा भित्रने यस श्रेणीका खेलाडीहरूमा नृपध्वज बस्नेत, विनोद चन्द, सुरज चुनारा र सनोज चौधरी रहेका छन्। सनोज चौधरीलाई छवटा टोलीले लिन चाहेका थिए। यस्तै बी श्रेणीबाट कर्णालीले सन्दीप लोहार र बलराम गुरुङलाई समान 50-50 हजारमा अनुबन्ध गर्यो भने सुनिल ठकुलालाई विस लिस्ट मार्फत टोलीमा समावेश गर्यो। मार्गी खेलाडी पहल गतराजको नेतृत्वमा रहेको कर्णाली शिवराजले उच्च स्तरका खेलाडीहरू समेट्न सफल भएको छ। अब कुरा गरौँ कर्णाली शिवराजको बलियो र कमजोर पक्षको। कर्णाली शिवराजको मुख्य बलियो पक्ष भनेको टोलीको फ्रन्ट कोर्ट र ब्लकिङ क्षमता हो। ए श्रेणीका नृपध्वज बस्नेत, सुरज चुनारा र सनोज चौधरी जस्ता शारीरिक रूपमा अग्ला र सशक्त खेलाडीहरूको आगमनले टोलीको नेट ब्लकिङ र काउन्टर अट्याक निकै धारिलो बनेको छ। मार्की खेलाडी पल गतराज र विनोद चन्दको अनुभवले टोलीलाई थप मजबुत बनाएको छ। तर टोलीको कमजोर पक्ष भनेको बेन्च स्ट्रेन्थ र सेकेन्डरी डिफेन्स हो। बी श्रेणीका खेलाडीहरू सस्तो मूल्यमा भित्राएकाले मुख्य खेलाडी घाइते वा फर्म बाहिर हुँदा बेन्चबाट उत्कृष्ट विकल्प पाउन गाह्रो हुन सक्छ। पहिलो बल रिसिभमा टोलीले अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। अक्सनमा धेरै खर्च गर्ने मध्ये तेस्रो टोली हो खप्तड फाल्कन्स। खप्तड फाल्कन्सले अक्सनमा कुल 6,10,000 रुपियाँ खर्च गर्दै युवा र जोसिला खेलाडीहरू समेटेर एउटा सन्तुलित टोली निर्माण गरेको छ। अक्सनबाट अनुबन्ध भएका खेलाडीहरूमा ए श्रेणीबाट सरोज बर्देवा र प्रेम प्रसाद गौतमलाई अधिकतम 1,20,000मा बोली लगाउँदै लक्की ड्र मार्फत टोलीमा समेटेको थियो। प्रेम प्रसादलाई लिन पाँच टोलीबीच तानातान भएको थियो। त्यस्तै ए श्रेणीकै विपस थापालाई 1 लाखमा र इन्द्र विकलाई विशलिस्टबाट 1 लाख रुपियाँमा टोलीमा भित्राइएको छ। बी श्रेणीको अक्सनमा खप्तडले पारस बोहरालाई 70,000मा तथा नवराज थापा मगर र नवराज धामीलाई जनै 50,000मा अनुबन्ध गर्यो। टोलीमा मार्की खेलाडीका रूपमा धीरज काजी बस्नेत पहिले नै सुरक्षित रहेका छन्। खप्तड फाल्कन्सको बलियो र कमजोर पक्षको कुरा गर्नुपर्दा यसको बलियो पक्ष भनेको टोलीको ऊर्जा, गतिशीलता र आक्रामकता हो। प्रेम प्रसाद गौतम, सरोज बर्देवा र मार्की धीरज काजी बस्नेतको उपस्थितिले टोलीको अट्याक लाइनलाई अत्यन्त विस्फोटक बनाएको छ। सुदूरपश्चिम क्षेत्रका प्रतिभावान खेलाडीहरूको वर्चस्व रहेको यस टोलीमा जितको भोक र उच्च मनोबल देखिन्छ। अर्कोतर्फ खप्तडको कमजोर पक्ष भनेको ठूला र निर्णायक म्याचहरू खेलिसकेको अनुभवको कमी हो। युवा खेलाडीहरूको बाहुल्य रहेकाले टोलीले दबावको स्थितिमा धैर्यता गुमाउन सक्ने खतरा रहन्छ। लिगका कठिन खेलहरूमा रणनीति परिवर्तन गर्दा टोलीलाई केही समन्वयको अभाव खड्किन सक्छ। नेपाली भलिबल लिग एनबिएल 2026ले नेपाली भलिबललाई व्यावसायिक बनाउन ऐतिहासिक भूमिका खेल्ने निश्चित छ। प्रत्येक टोलीमा नौजना नेपाली खेलाडी, जसमा अक्सनबाट सातजना, मार्की एकजना र एकजना ट्यालेन्ट हन्टबाट रहनेछन् भने तीनजना विदेशी खेलाडीहरू समेत समावेश गर्न पाउने प्रावधानले लिगको स्तरलाई अझ उकास्नेछ। काठमाडौँ रेड्सको उत्कृष्ट डिफेन्स र सन्तुलन, कर्णाली शिवराजको बलियो ब्लकिङ र खप्तड फाल्कन्सको विस्फोटक युवा शक्तिबीचको प्रतिस्पर्धा हेर्न लायक हुनेछ। पहिलो पुरुष भलिबल फ्रेन्चाइज लिगले युवा र प्रतिभावान खेलाडी उत्पादन गर्नेछ, जसले समग्र नेपाली भलिबलको स्तरलाई माथि उठाउन सहयोग मिल्नेछ। भर्खरै मात्र नेपाली पुरुष भलिबल अन्तर्राष्ट्रिय भलिबल महासङ्घको वरीयतामा समावेश भएको छ। अब यो वरीयतालाई सुधार गर्दै लैजाने जिम्मेवारी भनेको खेलाडी, प्रशिक्षक, नेपाल भलिबल सङ्घ, नेपाल सरकार लगायत सम्पूर्ण भलिबलसँग सम्बन्धित व्यक्ति तथा सरकारवाला निकायको हुनेछ, जसको सुरुवात पहिलो नेपाल पुरुष भलिबल लिगबाट भइसकेको छ र आउँदो सिजनमा यसको दायरा अर्थात् टिम सङ्ख्यालाई बढाउँदै लैजान सके दूरदराजका प्रतिभाले पनि आफ्नो क्षमता र कौशल प्रदर्शन गर्न पाउनेछन्, जसले नेपाली भलिबललाई मजबुती प्रदान गर्नेछ। तपाईँको विचारमा यी तीन टिममध्ये सबैभन्दा बलियो कुन टिम बनेको छ? अनि भदौ 12 गतेदेखि सुरु हुने यस भलिबलको महाकुम्भमा कुन टोलीले बाजी मार्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।